दर्शकवृन्द नमस्कार, म सुहाङ क्यामेरामा पेम्बा रेक्तोका साथ फेरि पनि सोभिय चुनावको यो अवस्थालाई चित्रण गर्नलाई उपस्थित भएका छौँ। यहाँ के कस्ता मत खसे त्यो विषयमा पनि हामी जान्नेछौँ। आजका निर्वाचन अधिकृत केशव पुरीजीसँग म तपाईँहरूलाई जोड्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते हजुर, नमस्ते सुहाङजी।
के छ आज तपाईँ निर्वाचन अधिकृत, सोभिय निर्वाचन अधिकृत हुनुहुन्छ।
हजुर सर,
सबैभन्दा पहिला तपाईँलाई मैले भन्न चाहेँ, आजको यस चुनावी माहौल कस्तो थियो?
समग्रमा भन्नुपर्दाखेरि हाम्रो सप्तकोशी बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको माहौल अत्यन्तै शान्तिपूर्ण, सौहार्दपूर्ण र चाहिँ एउटा भनौँ न मैत्रीपूर्ण नै थियो।
अनि आज यो जम्मा कति मत थिए, के कति मत खसे, त्यो पनि थोरै।
हाम्रो विद्यार्थी मतदाताहरूको सङ्ख्या चाहिँ 439 थियो र यसमा हाम्रो 392 मत खसेको छ। यसमा छात्र विद्यार्थीहरूको मत 122 खसेको छ भने छात्र विद्यार्थीहरूको मत चाहिँ 270 खसेको छ। यसो गर्दा जम्मा 392 मत खस्यो र हामीले पर्सेन्टेजमा हिसाब गर्दै गर्दा 89.29 अथवा 89.29% मत चाहिँ खसेको छ सर।
यति बेला अब यो समग्रमा सोभिय चुनावकै विषयमा कुरा गर्दा नेपालका अधिराज्यभरि विभिन्न ठाउँमा कति ठाउँ चुनाव रोकिएको अवस्था पनि होला होइन, कति ठाउँ चुनावी माहौल रहेको छ। यो अहिलेको यो चुनावी माहौलमा अब यहाँ त मत खस्ने काम पनि भइसक्यो, अब यसको पूर्ण रूपले गणना कतिखेर हुन्छ होला? अब किन यो चुनावमा चाहिँ जोडिने सोभिय विद्यार्थीहरू चाहिँ यो कौतूहलता हुन्छ, उहाँहरूको यो कौतूहलतालाई मेट्नका लागि म तपाईँलाई यो कतिखेर चुनावको यो गणना सुरु हुन्छ र कतिखेरसम्म रहला यो कार्यक्रम,
ठिक छ सुहाङजी, अब लगभग अहिले हजुरको 5:45 गएको अवस्था छ। हामी सकेसम्म यो मतगणना कार्य चाँडो प्रारम्भ गर्ने तयारी गरिरहेका छौँ। यसका निमित्त हामीले सर्वपक्षीय फेरि भेला गरेर त्यसमा फेरि पुनः केही आचार संहिताहरू बनाउनु पर्नेछ, केही सामूहिक निर्णय गर्नुपर्नेछ अनि त्यसका आधारमा चाहिँ हामी निर्णय यो मतगणना कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। त्यस भएको कारणले गर्दा अझै हामीलाई लगभग 1.5 घन्टासम्म चाहिँ अझै हामीलाई चाहिन सक्छ र अबको 1.5 घन्टा भनिसकेपछि हजुरको चाहिँ कति भन्दाखेरि 6:30, लगभग 6:30तिर चाहिँ हामीले मतगणना कार्य सुरु गर्छौँ कि भन्ने मेरो अपेक्षा छ।
कति समय? दर्शकवृन्द, अहिले म केशव पुरीजीसँग छु र उहाँसँग मैले गरिरहेको यो वार्तालापलाई तपाईँले महसुस गरिसक्नुभयो होला कुन विषयमा हामी कुरा गरिरहेका छौँ। केशवजी, आजको यस कार्यक्रमलाई होइन स्वाभाविक रूपमा सहजीकरण रूपमा चाहिँ यो सम्पन्न पनि भएको छ होइन। यो सोभिय निर्वाचनको विशेष महत्त्व चाहिँ धेरैलाई थाहा नभएको जस्तो देखेँ मैले बाहिर। जस्तो हुन्छ नि सोभिय निर्वाचन यो विद्यालयमा चाहिँ एउटा राजनीतिक गरेको भने जस्तो अब नबुझ्नेले त्यो खालको पनि छ र बुझ्नेले कतिपय आफ्नो आफ्नो होला विचार होइन। के छ यो विषयमा थोरै हजुरले एउटा तपाईँ आफै पनि आजको प्रतिनिधित्व गर्दै गर्ने भएकोले गर्दा थोरै यस विषयमा अन्य महानुभावहरूलाई थोरै बुझाइदिनु, किन यो आवश्यक छ र यो के हो खासमा?
विशेष गरेर हामी अहिले नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो र यसमा हामी देशवासीहरू नै एउटा लोकतान्त्रिक व्यवस्थामा छौँ, जसमा अझ भनौँ हामी गणतान्त्रिक व्यवस्थामा छौँ र लोकतन्त्रले के गर्छ भन्दा सबैको अधिकार सुनिश्चित गर्छ। लोकतन्त्रमा जनताले आफ्नो अभिमत राख्न पाउनुपर्छ। लोकतन्त्रमा जनता जनताद्वारा नै शासित हुने हो र जनता जनताद्वारा शासित हुनका निमित्त त्यो जनता शासन गर्ने मान्छे चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि खारिएर आएको हुनुपर्छ, ऊ नर्सरीबाट आएको हुनुपर्छ अनि उसले सिकेर आउनुपर्छ, ऊ लडेर भिरेर जानेर बुझेर माथि आउनुपर्छ अनि मात्र उसले नेतृत्व चाहिँ नि सबल ढङ्गबाट सफल ढङ्गबाट उसले नेतृत्व प्रदान गर्न सक्छ। त्यसका निमित्त भनेको यो नर्सरी हो, यो रुट हो, यो रुटबाट उसले राजनीति सिक्नुपर्छ। यो प्राज्ञिक थलो हो, यहाँबाट राजनीति सिकेर चाहिँ उसले देशको नेतृत्व गर्न सक्नुपर्छ। तर अहिलेको जमाना के भएछ भन्दा आम मानिसमा के भ्रम पैदा भइरहेको छ भने राजनीति भनेको चाहिँ डर्टी गेम हो होइन, politics is a dirty game भन्ने जुन एउटा भाष्य निर्माण भइरहेको छ त्यसो हुनु हुँदैन। किनभने केही व्यक्ति, केही पात्र अथवा केही नेताहरूले गलत ढङ्गबाट आफूलाई प्रस्तुत गर्नुभएको होला, त्यतातिर म जान चाहन्न। तर समग्रमा राजनीति भनेको सम्पूर्ण नीतिहरूको पनि सर्वश्रेष्ठ नीति हो। यो राजनीति बिना न त देश चल्छ न त संसार चल्छ भने विश्व राजनीतिबाट चलेको छ। एउटा परिवार चलाउनु पनि त राजनीति हुन्छ, तर राजनीति के का लागि गर्ने र कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो गर्ने व्यक्तिमा भर पर्छ, लिडरमा भर पर्छ। तर त्यो लिडर चाहिँ कस्तो हुनुपर्छ त भन्दा सबै गुणबाट सबै कुराहरूबाट सम्पन्न हुनुपर्छ। र यो क्याम्पस विद्यालय अथवा विश्वविद्यालयहरूबाट चाहिँ प्राज्ञिक व्यक्तित्वहरूको जन्म हुन्छ र यहाँबाट सिकेर उनीहरूले अध्ययन सँगसँगै राजनीतिक रूपमा प्रवेश गर्दै गर्दा समाजलाई कसरी नेतृत्व गर्नुपर्ने रहेछ, यङ्स्टर्सको भावना र चाहना के रहेछ, आफूभन्दा सिनियरसँग कसरी बिहेभ गर्नुपर्ने रहेछ, जुनियरसँग कसरी प्रस्तुत हुनुपर्ने रहेछ भन्ने कुराहरू पनि उहाँहरू सिक्नुहुन्छ र उहाँहरू एउटा खारिएर माथि जाने मिल हो। कसैले यहाँबाट नसिकिकन एकैचोटि त्यो टप पोजिसनमा भोलि पुग्न सक्दैन। यदि पुगिहालेछन् भने पनि उसले चाहिँ त्यो आफू त्यो जुन पदमा पुग्नुहुन्छ त्यो डिजर्भ नगर्न सक्नुहुन्छ। त्यस भएकाले गर्दा पनि यो आवश्यक छ। यहाँ राजनीति नै गर्नु हुँदैन भन्ने कुरा होइन, तर राजनीति राम्रा दृष्टिकोण लिएर आउनु पर्यो। राजनीति पढाइका निमित्त राजनीति गर्नु पर्यो, यहाँ खानेपानीका निमित्त, यहाँको चाहिँ सफल वातावरण बनाउन, शैक्षिक वातावरणलाई अझ उज्यालो बनाउन, चम्किलो बनाउन, सारा विद्यार्थीहरूको हक र अधिकारका निमित्त चाहिँ राजनीति गर्नु पर्यो। यहाँ राजनीति चाहिँ खराब कुराका लागि गरेर आफ्नो स्वार्थ पुरा गर्नका निमित्त राजनीति गरेको हुनाले चाहिँ आज मानिसमा वितृष्णा पैदा भएको हो। तर सप्तकोशी बहुमुखी क्याम्पसको केसमा हकमा त्यस्तो छैन। विद्यार्थीहरूले चाहिँ यहाँ बुझ्नुभएको छ र उहाँहरूले एउटा मलाई लाग्छ, मैले विद्यार्थी प्रतिनिधिहरूसँग, उम्मेदवार विद्यार्थीसँग पनि बसेर हिजो मात्र पनि हामीले अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। उहाँहरूले सुसंस्कृत सभ्य राजनीति गर्नुभएको छ र उहाँहरूले एउटा राम्रो एक्जाम्पल सेट गर्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हस्, यहाँको कार्यभार पूर्ण रूपले सफल होस्। यहाँले दिनुभएको हाम्रो पिपलगाछीसँगको यो छोटो वार्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, पिपलगाछी मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो एक्टिभ मिडिया मार्फत तपाईँले हामीलाई आम सरकार राख्ने महानुभावहरूका बिचमा पुर्याइदिनु भएको छ, आम जनताहरूका बिचमा पुर्याइदिनु भएको छ, विद्यार्थीका बिचमा पुर्याइदिनु भएको छ। तपाईँ पिपलगाछी मिडियालाई पनि म निर्वाचन समितिको अधिकृत केशव पुरी र मेरो एन्टायर टिम निर्वाचन समिति र यो सप्तकोशी बहुमुखी क्याम्पसको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छु सर।
हस् हस्, नमस्कार।
हस् सर, धन्यवाद।
दर्शकवृन्द, मैले भर्खरै आजका निर्वाचन अधिकृत केशव पुरीजीलाई थोरै अहिलेको यो माहौल र अहिलेको अवस्थाको बारेमा केही प्रश्न राखिदिएको थिएँ र उहाँले तपाईँहरूमा आज राख्नुभएको कुराबाट तपाईँ प्रष्ट भइसक्नुभयो होला। अबको केही समय पछाडि यो मतगणनाको कार्य सुरु हुनेछ। म तपाईँहरूलाई अन्य जानकारीसँग पनि जोड्दै लानेछु। केही समयको लागि अहिलेलाई पनि बिदा हुन चाहन्छु। क्यामेरामा पेम्बा रेक्तोका साथ म सुहाङ कुलुङ। नमस्कार, तपाईँको समय शुभ रहोस्।
हाम्रो पिपलगाछी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन भने अहिले गरिहाल्नुहोस्। लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, किनकि समाचार र मनोरञ्जनको एउटै मात्र साथी हाम्रो पिपलगाछी।